ल आज चाहिँ म तल अस्ति रुखले लडाइराखेको सफा गरेर रेकहरू बनाउँदैछु है। त्यो सानो रेक थियो त्यहाँ र फुल नदेखाएर म त्यहाँ अहिले बिजी भइरहेको छु। त्यसले गर्दा त्यो एउटा अलिकति भिडियो थियो गरेर त हजुरहरूलाई सबैलाई हाम्रो फुलप्रेमी र युट्युबको दाजुभाइ दिदीबहिनी सबैले सधैँ हेरिरहनु भएको होला, उहाँहरूलाई म त्यही देखाउँदैन, आजको लागि चाहिँ त्यही देखाउनु जाँदैछु। ल म तल हेर्नुहोस् है, के भयो भने तल एकदम बिजोग बनाएको थियो रुख लडाएर। अस्तिको हावा है, हावाले कस्तो उयो ठुल्ठुलो रुखहरू लडाएर त्यहाँ सानो अलिकति फुल राख्ने जङ्गलमा बनाएको थिएँ। त्यो जङ्गलमा म तपाईँहरूलाई देखाउनु लाँदैछु, हेर्नुहोस् है। अब ल तपाईँहरूलाई देखाइरहेको तपाईँहरूलाई फुलहरू पहिलादेखि नै है। र ऊ पर यहाँ पर देख्नुहुँदैछ नि, यहाँ पर यो परभित्र छ र त्यो म तपाईँहरूलाई देखाउनु जाँदैछु है। ल अब ल यहाँको रुख अस्ति लडेको थियो है, यही हो यो। त्यो सिधा सिधाको चाहिँ काठहरू पनि कटाएँ है, काठहरू कटाएर राखेको छु। र आज चाहिँ म तपाईँहरूलाई यही देखाउँ भन्ने, अहिलेसम्म त्यहाँ म काम गरेँ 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 है, त्यसरी त्यहाँ आएँ र अब त्यहाँ जाउँ हो कि हेर्नु। अब त्यहाँ एकछिन तपाईँहरूलाई लाँदैछु। यहाँ अलिकति रुखको उयो छर्दाखेरि हुँदाखेरि चाहिँ यहाँ अलिकति यहाँ सानो जग्गा छ, शीतल हुन्छ कतिवटा फुलहरू चाहिँ यहाँ ओजेलमा, त्यसको लागि यहाँ बनाएको थियो कि अस्ति यहाँ सबै यहाँ लडाइदियो। यहाँबाट तपाईँको तेर्सो तेर्सो रुख यसो आएर यो पनि भाँचिदिएको थियो। यसपालि चाहिँ होचो बनाएको छु। पहिला चाहिँ निकै अल्गो थियो है, त्यसले गर्दा यो चाहिँ अहिले यसपालि होचो आज बनाइसकेको। यहाँ सबै हामी तिन भाइ भएर यहाँ। अन्त अब आज चाहिँ रेकहरू पनि बनाउँ सम्झी पाएँ, त्यसले गर्दा अब भ्याइएन पनि है, फुलको पनि गर्नु, फुलमाथि उयो छ र पछि फुलको चाहिँ म तपाईँहरूलाई पछि अब देखाउँछु। यो चाहिँ आज म यो तपाईँहरूलाई यस्तो काम गरेको पनि देखाउन हाम्रो फुलप्रेमी दाजुभाइ सबै दिदीबहिनीहरूलाई, तपाईँहरूले पनि त यसरी गर्नुहुन्छ। र अब त पानीको सिजन पनि भयो, त्यसले गर्दा यति बेला बनाइराखेको छ भने सुविधा हुन्छ। यहाँ सबै यो ल त अब कम्प्लिट भयो। अब यहाँ यो रेकहरू पनि एकदम साइड साइड बनाले। अब यहाँ चाहिँ लिएर सजाउँछु। ल यो लेमन पाइन आज तल लानुपर्छ है। तल सबै अब बनाइसकियो र यसलाई सेट गर्नुको लागि चाहिँ तल बनाएको हो। अब यो तल लगिन्छ। यहाँभन्दा तल निकै ओजेल पनि छ भनौँ, शीतल, त्यसले गर्दा यसलाई तल सारेर अब है यो यसलाई ट्रान्सफर गर्दैछु। तल लगेर छान्दै है, यसलाई पहिला साइजको मात्रै लानुहोस्, पहिला साइजको लग्यो होइन, मिल्छ नि त, साइजको लग्यो भने। अब यति चाहिँ लगेर तल सजाउँदैछु है। ल यत्रो यत्रो भएको छ लेमनलाई।
सुरु गरेँ है। अब म तपाईँहरूलाई यहाँ राखिसकेर फेरि म तपाईँहरूलाई हेर्नुहोस् अब कस्तो पाराले है, यहाँ राखिसकेर फेरि देखाउँछु। यो म तपाईँहरूलाई यो देखाइरहनेछु कतिको बढ्छ है, तपाईँहरूले हेरिरहनुहुन्छ। यस्तो भयो त, यस्तो कना यस्तो मिलाउनुपर्छ। ल त है, म यहाँ राख्दै जान्छु, तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै गर्नुहोस् है। कहाँसम्म हुन्छ यहाँ सेट पुरा गरेर लानु यहाँबाट पुरा कम्प्लिट गर्दै, जब कम्प्लिट हुन्छ नि म तपाईँहरूलाई पुरै देखाउँछु। र एकछिनको लागि अब है ल्याउनु पनि पऱ्यो, सजाउनु पनि पऱ्यो। यो रेक चाहिँ पुरा कम्प्लिट भयो, अब तल्लो राख्छु। फेरि यहाँ परतिर मिरिक बजार छेउछाउ पुराण पनि हुँदैछ कि, त्यसले गर्दा माइकहरू छ, हर्नहरू है, त्यसले गर्दा अलिकति सुन्दैन, गाजुङ गुजुङ हुन्छ। ओ म अब है तल राख्दैछु, अब गएर है। यो कम्प्लिट भयो र म यहाँ राख्दैछु। अब फेरि हेरिहालेपछि हो, ए, ठिक छ। अब यो कम्प्लिट भएपछि फेरि म देखाउँछु तपाईँहरूलाई कति के गर्नु भनेर। अब यो लास्ट यहाँको चाहिँ अब उठाइसकियो। अब तल अन्तिम यति छ है, यति छ लास्ट हो यो। यहाँ तल अब कस्तो हुन्छ हेरौँ। यसो गोडगाड पारेर यिनीहरू गोडगाड लगाएर ल यहाँको त्यत्रोमा ल अब यो अन्तिम हो लास्ट। अब उताको पल्लोपट्टि चाहिँ अब कहीँ हेर्दैछौँ जग्गा है, जग्गा पनि हेर्दैछौँ। यो विचारमा यो हाउस, सेट हाउसलाई चाहिँ उठाउँ कि भन्ने विचार छ यसो। अब के हो लास्ट? ल अब यो लास्ट अन्तिम तल कति भएछ अब हेरौँ है। ल यहाँ लाउनु सुरु गरेको म त धमाधम हेरेँ, यति ग्याप छ अब हेर, यति छ ग्याप, झन्डै नापेर बनाएको जस्तै भएछ टक्कै। अब यो ग्याप पुग्छ क्या यतिले हेरौँ, ट्याक्कै एक क्रेटले नापेको जस्तो भएछ त। आमामामामामा, कस्तो टक्कै भएछ नि त नापेको जस्तो। यसलाई बनाउनु पर्ने रहेछ, मजाको भएछ नि ठ्याक्कै। ल हेर्नुहोस्, लेमन पाइन चाहिँ माथिको तपाईँहरूले हेर्नु भएको थियो है, र यहाँ त्यहाँ मिल्यो र एक रेटै ठ्याक्कै नापेको जस्तो, नापेको त होइन कि, र पनि बनाइमा चाहिँ अब टक्कै यो यस्तै कोही बेला के काम गर्दाखेरि एकदम हिसाबले जोसमा र एक रेट के नाम काम गरिबस्दाखेरि चाहिँ त्यो एक रेट मान्छेको बानी एउटा एउटा त्यस्तो हुँदो रहेछ। किनभने त्यति अट्छ भन्ने एउटा स्केल है, तर त्यस्तो ट्याक्कै अट्यो हेर्नुहोस् है। यसलाई अब मिलाउँदा ठिक्कै मात्रै जस्तो माथि थियो ट्याक्कै अरू जग्गा सार्नु परेन है। र त्यो माथिल्लो सेट हाउसको चाहिँ यो सेट हाउसमा ठ्याक्कै भयो। अब यहाँ मैले सबै थन्को मन्को गर्नुपर्छ। अब फेरि फेरि म भनौँ यो देखाहालेँ, अब अर्को नेक्स्ट भिडियोमा भेटौँ भन्दै है, तपाईँहरूलाई जति देखाउनु थियो तपाईँहरूलाई देखाइहालेँ र यो म यतिमै समाप्त गर्छु। धन्यवाद हजुरलाई।